मेरा समझ में आता ना इसमें। ऑफ the camera बोलूँगा, हाँ? नहीं, इन लोग ने अच्छा अच्छा वर्ड सिखाया है। मतलब आप देख के लेना, मैं उसमें चिपका दूंगा। जस्तो मेरो आन्टी अङ्कल दिदी बहिनी दाजुभाइ साथीभाइ प्यारो सोल्टिनी प्यारो साथीभाइहरू र साथीभाइ, हिजो बिहान चाहिँ 3:30 बजी आएको र साथीभाइ एक दिन भ्लग ग्याप भयो, किनभने चाहिँ तपाईँको म सकिनँ र अन्त आज चाहिँ फेरि ह्याप्पी सन्डे सबैजनालाई। आजको दिन पनि सुरु भएको छ है, के गर्छु कसो गर्छु डे इन my life है, तपाईँहरू मेरो भ्लगमा जुट्दै गर्नुहोस्। र साथीभाइहरू प्लिज मलाई एकदम तपाईँहरूको सपोर्टको जरुरत छ साथीभाइ, अहिले सिचुएसन त्यस्तै छ है। र तपाईँहरूले मलाई सुपर thanks दिएर पनि सपोर्ट गर्नु सक्नुहुन्छ, किनभने साथीभाइ मलाई चाहिँ जहाँ जहाँ के भन्नु भने अब तपाईँहरूलाई नसुनाएर कसलाई सुताउनु है, त्यो अलिक साह्रो परिरहेको छ है। तपाईँहरूले मलाई सपोर्ट गर्नु सक्नु सुपर थ्याङ्क्सबाट पनि इफ तपाईँहरूले मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने साथीभाइ, हल्ला गरी अहिले इन हरेक सिचुएसनमा छ, तर भए पनि साथीभाइ हरेस खानु छोडेको छैन, स्माइल गर्नु छोडेको छैन, यतिकै हो। र तपाईँहरूले साथ सपोर्ट दिन्छ भनेर आशा छ है साथीभाइ। ल साथीभाइ, अब चाहिँ यहाँ पुगेँ म आर्मी क्याम्प। अब आर्मी क्याम्पमा गएर पहिला क्यान्टिनमा म खाजा खान्छु। यहाँ गाडी राख्नु दिएन फौजीले, तल राख्यो कि। यहाँ चाहिँ चिया दामी पाउँछ नि त। समोसा चाहिँ यस्तो तातो तातो साथीभाइ भेटेँ कि, अहिले ठिक्कै 10 रुपियाँ गोटाको साइज साइजको समोसा पाउँछ कि। यो मेरो यो हाल्नु जानुपर्छ। यहाँ हेर्नु न नम्बर प्लेटको हालत यस्तो भइरहेछ, यस्तो। ल साथी हो, दुईवटा समोसा खाएर पनि गाडी साडी पनि धुइधाइ पुसपास पारेर पनि अब चाहिँ लागेको यहाँबाट पनि। साथी हो, सन्डे चाहिँ फेरि यस्तो हुन्छ नि फेरि गाडीहरू हेर्नु, मान्छे छैन, तर भए पनि कुदाउनु पर्यो। तेल त अलिकति भए पनि छ साथी हो। के गर्नुपर्ने हो साथी हो जिन्दगीमा है, काम गर्दा पनि हुँदैन, दिनरात खट्दा पनि केही भनेको जस्तो हुँदैन। खै भगवान्ले के को इक्जाम है लिँदैछ कि है, तर एक न एक दिन पास त हुन्छु। फेल भएको भएको लडेको लडेको छु, तर उठ्छु होला नि एक न एक दिन होइन। ल साथी, अब स्ट्यान्ड पनि आइपुग्यो है। अब स्ट्यान्डमा यस्तो सुनसान छ, आज पनि साह्रै धन्दा होला जस्तो छैन साथीभाइ। धन्दा मिन्छ काम होइन, काम मिन्छ धन्दा। त्यो अफ सिजन लागि अब पानी तातो पानी छ। सुषमालाई भाँडा धोइदिउँ भनेको, सुषमाको भाँडा पनि छैन रहेछ। जिन्दगी हरिस। यहाँ रोटी पोल्दैछ, यसलाई चाहिँ हेर्नु, यसको हात मात्रै हेर्नुहोस्, यो राम्री छ, लड्छ फेरि तपाईँहरू सोल्टिनीहरू। अफ सिजन लाग्यो? केले लाग्यो? है बिरालु चाहिँ यस्तो जाडोमा आफ्नो गु त कसले सोर्ने भएर चाहिँ बिरालोको गु सोर्दा त फेरि मान्छे ठडै। बिरालोको गु चाहिँ फेरि कस्तो कराउँछ? ऊ कस्टमर आयो, कस्टमर, कस्टमर आयो, कस्टमर। अबै बुढै भात खान आएछ, बर्गर खान जाँदैनस्? त्यसलाई हाल्दै पानीमा मात्रै उसिन्दे त्यसलाई। कान्छी पानीमा भुटुरो उसिन्दे। ऊ तातो पानी रेडी छ, भात उसिन्दे बिचरा। ल साथी हो, अब चाहिँ बोनी होला जस्तो छ। अञ्जलीको बाबाले भनेको छ यहाँ आउनु भनेर, मान्छे छ यहाँ देवलालीको रोपवेमा। अब चाहिँ लागेको 2 बजी बोनी भयो साथी हो। साथी हो, आइपुग्यो बन्जाकी फल्स। ऊ बुढो अगाडि जाँदैछ हो। अब हामी चाहिँ यहाँ बस्नु पऱ्यो नि त हो, उनीहरू घुमेर आओस्। आसामको रहेछ केटाहरू, केटाकेटी बुढोको पनि केटीहरू तपाईँहरू राख्नु भनेर चाहिँ उता हालिदिएको। फेरि केटीहरू पनि उहाँ हेर्नु न मिनी स्कर्ट लाउनेहरू रहेछ कि। ल साथी हो, यतिखेर चाहिँ के हुँदैछ नि गाइस हेर्नु न, यो हेर्नु त जग्गाहरू है, मान्छे पनि हेर्नुहोस् कस्तो फुस्रो हुँदो रहेछ। र हरेक कामको सिजन अनुसार उयो हुँदो रहेछ कि, त्यो हुन्छ नि यो रुखपातहरू पनि चिल्लो खस्रो है, मान्छेको जिन्दगी पनि त्यस्तै हुँदो रहेछ, खस्रो, काम दाम नभएर कमाइ नभएर है। त्यही कारणले सुकाउरो महिना भनेको चाहिँ त्यो रहेछ नि त साथी हो। यसलाई चाहिँ सुकाउरो महिना भनेको ठिकै रहेछ, त्यही कारणले। साथी हो, बन्जाकी फल्स। अब घाम पनि डुब्नु आँट्यो, बुढो त्यहाँ पसेछ, बुढो हल्का चार्ज हुनु होला। साथी हो, जाडोमा चिया खानुको मजा अर्कै हुन्छ। बुढोको यस जोसले है, यतिकै जोस चाहिँ हुनु पऱ्यो है। अन्त दिँदैछ, धुँदैछ गाडी। अघि धुम भनेको बडा कि धुँदैन र जाडोमा, अहिले चाहिँ हल्का पुसपास दिनु थाल्यो। साथी यहाँ चाहिँ इभी गाडी आएको थियो, राजस्थानको नम्बर रहेछ होइन गाडीमा। यहाँ हाम्रो पेट्रोलले 12 बजिरहेछ, अर्काको इभी गाडी आएको छ होइन, राजस्थानबाट आएको रहेछ होइन यो गाडी। हो, राजस्थान नम्बर छ। यो चाहिँ घरमै गाडीमै होला, फोनको चार्जर चाहिँ बोकेर हिँडिरहेको होला चार्जर चाहिँ, नभए त है। अन्त बुढोले त्यो गाडी पुछेको देख्दाखेरि साथी मलाई पनि जोस चल्यो कि अब उनीहरू आइन्जेल म पनि गाडी पुछ्नु पऱ्यो हल्का। यहाँ राम्रो गरेर साथी हो, गाडी राख्नु आँटेन भने चाहिँ नो पार्किङको बोर्ड लगाइदिएछ कि, यो चाहिँ राम्रो गर्यो। नभए त यहाँ ड्याम्मै गाडी हुन्छ नि त, आम्मामामा। अब आज त सन्डे हो, ठिकै छ। अब सब मान्छे मेलामा छ। मेलाको अहिले तपाईँहरूकोतिर के चल्दैछ? हाम्रो सिक्किममा चाहिँ मेला चल्दैछ है साथी हो, मेला। अब मेला होइन कि, अब यो गाडी चाहिँ हल्का पुसपास गर्नु पऱ्यो। म चाहिँ बुढो पाखाहरूसँग हिँड्ने चाहिँ जाँगर पनि चल्छ साथी हो।
उताबाट अञ्जलीको बाबाले गाडी पुछेको कि मलाई पनि जाँगर चलिदिइहाल्यो हो, हल्का पुछिदिनु पऱ्यो। बुढोले भनेको ठिकै हो, भात चाहिँ खानुपर्छ है केटा हो भन्दैछ कि। आज मेरो स्पेसल कुकिङ पनि हुन्छ साथी हो, हप्तामा एक खेप दुई खेप त कुकिङ भ्लग पनि हाल्नु पऱ्यो नि त होइन, कहाँ जानु है। दिनै हेर्नुहोस् हुस्सै परेको छ है, मेरै अनुहार जस्तो छ। अब यो गाडी पुस्छु पहिला चाहिँ मजाले, यो चाहिँ मैला चाहिँ यसरी झार्छु हो, त्यहाँबाट यो थाङ्ना धुराएर मजाले पुस्छु। फेरि पुसपास गर्नु पऱ्यो, आफ्नै गाडी हो है, माया गर्नु पऱ्यो, अन्त गाडीले पनि कमाइदिन्छ। आज म रुम जानु आँटेको थिएँ कि बुढोले फेरि कहाँ छ पासाङ भन्नु थाल्यो कि, पासाङ त अल्छी लाग्यो, रुम जानु आँटेको थिएँ, काम त हुँदैन किन बस्नु भनेर होइन, जाडोमा भनेर चाहिँ माया लाग्दो हुन्छ भनेर चाहिँ बसेको। ठिकै राम्रै भयो, बुढोले जानुपर्छ भनेर यहाँ बन्जाखेरि फल्स ल्याएर आएको टुरिस्टलाई है। यता बन्जाखेरि फल्सको मान्छेहरूको पनि काम भयो, हाम्रो पनि भयो। अब यो थाङ्ना हल्का पखाल्छु र मजाले पुस्छु है। थाङ्ना चाहिँ यसरी मजाले धुनुपर्छ कि मैला पनि दामी निक्लिन्छ। ल साथी हो, सित्राको व्यापार पनि भयो, पशुपतिको दर्शन पनि भयो नि त है, गाडी पनि सफा भयो, टुरिस्ट पनि ल्याएर आएँ मजाले हो। अब हेरौँ, ओहो मेरो इनोभाको मेरो युट्युब फ्यामिलीहरूलाई पुपु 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 पार्दैछ। गाडी पनि धुनु पऱ्यो नि साथीभाइ, मजाले सफा राख्नु पऱ्यो नि गाडी पनि है। चढ्नेहरू पनि अल्टो नै भए पनि सफा रहेछ भन्नु पऱ्यो नि। इस फेरि एल्बर्टलाई मजाले धोयो भने धन्दा पनि हुन्छ। आज पनि यसलाई मैले मजाले सफा गरेर आएको थिएँ कि साथीभाइ, हल्का धन्दा भयो नि त। एटलिस्ट हजिरा त 500 रुपियाँमा हजिरा बस्छ नि त यहाँ आएपछि होइन। हाम्रो केटाहरू साथीहरू कतिजना हाम्रो केटाहरू भाइहरू छ कि गफ मात्रै दिन्छ हो, काम चाहिँ गर्दैन हो, अन्त गफ मात्रै दिन्छ। यहाँ हामी यहाँ काम गर्दा त पुग्दैन साथी हो, दिनरात मेहनत गर्दा पनि पुग्दैन। यसरी गाडी पुस्नु पऱ्यो, बङ्गाली टुरिस्टहरूको गाली खानु पऱ्यो है। तर साथी हो दुःख गरेको फल पाउँछ अरे होइन। हरेस त हरेस लाग्छ नि अब, कोही कोही बेला न बुढी पाल्नु छ न के गर्नु छ है, यसरी किन खटे जस्तो लाग्छ है। जति खट्दा पनि पुग्दैन। र मेरो साथीभाइहरूले होइन आउँदो दिनमा यसरी साथ सपोर्ट देखाइदिइरहनु भएको छ हल्का हल्का भए पनि है। र मेरो सोल्टिनीहरू चाहिँ कता छ, यसरी मलाई साथ सपोर्ट दिनु चाहिँ नबिर्सिनु है साथी हो। तपाईँहरू छ र भ्लग गर्नु मजा लाग्छ मलाई होइन। अब आज भएन एक न एक दिन त मेरो फ्यामिलीहरू भट्केको छ अहिले, युट्युब फ्यामिलीहरू, उहाँहरू ब्याक हुन्छ भनेर आशा छ होइन। यसरी निरन्तर रूपमा गरि नै रहनेछु भ्लग है। ए अहिले चाहिँ फिलहाल यस्तो चल्दैछ साथी हो जिन्दगी है। यो टिक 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 चाहिँ साथी हो, त्यो बेलुका गाडी कुदाउँदा पुरा प्रब्लम हुँदैछ, झिलझिल आँखामा बल्दछ त्यो उताबाट लाइट पर्दैछ। त्यो चाहिँ मजाले पुछिदिनु पर्ने छ अन्त। त्यो चिटिक्कै भयो त। ल साथी हो चिटिक्कै भयो, थाङ्ना पनि मजाले धोएर ल्याइदिएको नि हो, गाडी पनि धोइदियो मजा। अब यस्तो टिक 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 स्पट छैन नि, हेर्नु त क्या छिटो रात पर्छ हौ आम्मो। ल साथी हो अब आज दिन पनि अलमोस्ट गयो। साथी हो आज चाहिँ मैले मेरो आसामिस भाइ बहिनीहरू भेटेको छु र उनीहरूको चिया केला र जुबिन दा चाहिँ एकदम फेमस हो आसाममा होइन। र 1 2 3 जय
जुबिन दा! जय जुबिन दा!
जय जुबिन दा!
जय जुबिन दा! जय
कैसा लगा गंगटोक घूमकर सिक्किम?
मस्त।
मस्त। नेक्स्ट टाइम फिर आना, हाँ? आप लोग का टाइम नहीं है, नहीं तो कल परसों घूम के जाना था। आज लेट में मिला, फिर भी अच्छा लोग मिला। ठीक है, ब्लॉग में डाल सकते हो ना ये? ओके, आज ही बोल देता हूँ, सेफ जर्नी। हाँ, thank you. ल भाइ, अब तुम्हारा लैंग्वेज नहीं बोलूंगा, मेरे लैंग्वेज में बोल दूँ, हमारे अच्छा से होता है। वो नहीं बोलना चाहिए, मेरा समझ में आता ना इसमें, तो ऑफ the camera बोलूंगा, हाँ, वो वाला। हाँ? नहीं, इन लोग ने अच्छा अच्छा वर्ड सिखाया है। मेरा ब्लॉग देख के लेना, मैं उसमें चिपका दूंगा ब्लॉग में, ठीक है? ल साथी आइपुग्यो स्ट्यान्ड, ब्याक टु स्ट्यान्ड। र तर कति दिन बादमा इन्ट्रेस्टिङ भाइ बहिनी भेटेँ है, मजाको हुँदो रहेछ साथीभाइ आसामको मान्छेहरू। ल साथी अब चाहिँ रुम गएको, रात पनि पऱ्यो हो, भोलि फेरि टाढो जानुपर्ने छ साथी हो। अब खाना पकाएर खाऊँ कि नखाऊँ भयो, आज बिस्किटै खाला जस्तो साथीभाइ, एक्लै अल्छी लाग्छ हौ, थाक्छ पनि हो। ल साथी हो हतार हतार गरेँ रुम चाहिँ आइपुगेँ, प्लस फोन पनि स्विच अफ भयो। र आज साथीभाइ दुईवटा अप्सन थियो मेरोमा, कि त खाना पकाएर खानु है, कि त नुहाइधुवाइ गर्नु, कि लुगा धुनु। अन्त मैले सोचेँ खाना त मैले बाहिरबाट पनि अघि दिउँसो खाएको थियो होइन, के पकाउनु भनेर बेलुका यसो हल्का बिस्किट सिस्किट खान्छु। र त आएर चाहिँ नुहाइधुवाइ चाहिँ गर्नुपर्छ, मोस्ट इम्पोर्टेन्ट होइन। दुई तिन दिन जस्तो भएको थियो, 4 दिन भएको थियो ननुहाएको, पुरा जिउहरू चिलाउँछ, चिसोमा पुरा ड्राई लियो। अन्त हल्का नुहाइधुवाइ चाहिँ हानिदिइहालेको साथीभाइ हो।
अन्त अहिले किनभने पानी आउँछ नि त हो। अन्त म चाहिँ नुहाइधुवाइ गरेर भोलि फेरि एक जग्गा टाढो जानुपर्ने छ। बिहान फेरि यो गाडी कुदाउनु थालेपछि फेरि त्यो अलिक अलिक पेसेन्जरले बोलाएको टाइममा चाहिँ फेरि पुगेन भने त्यो चाहिँ मलाई अल्छी लाग्छ, हाउडे लाग्छ। अब इस नुहाइधुवाइ पनि भयो नि त, अहिले बेलुकै नुहाएर इस हल्का सेभिङ इस हत्तालेर काटेको खुन पनि पाक पुक बनाइदिइहाल्यो। अन्त अब हल्का लुगासुगा पनि भिजाउनु पऱ्यो साथीभाइ हो। इस हल्लागाडीको डे चाहिँ यसरी दिनु बुझ्छ साथीभाइ हो। आज त हरेस लागेर काम पनि नगरिकन आउँ आज सुत्दिउँ भनेर सोचेको थिएन, तर फेरि ठिकै अञ्जलीको बाबाले कल गरेर थियो, आसामको टुरिस्टहरू भेटेँ होइन, मजा आयो है। र साथीभाइ तपाईँहरूले यो जर्नीमा चाहिँ मलाई एकदमै साथ सपोर्ट दिनुहुन्छ भनेर आशा राखेको छु साथीभाइ। साथी अब नुहाइधुवाइ पनि भइयो, लुगासुगा पनि फेरि अब यस लुगा चाहिँ यो खालके गरेको छु हो। अब यसलाई हल्का भिजाउनु पर्नेछ साथीभाइ। जिन्दगी दिनदिनै tough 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 हुँदै गयो। भ्याइ नै भ्याइ छ है, पैसा चाहिँ करोड रुपियाँ कमाएको जस्तै भएर छैन साथी। अनि यहाँ रेन्ट तिर्ने पैसा पनि छैन फेरि हो। तर के गर्नु साथीभाइ, गर्दैछु होइन, गऱ्यो भने एक न एक दिन फल्छ भन्ने चाहिँ आशा लागेको छ है। काम गर्नु चाहिँ छोड्दिनँ साथीभाइ, गरेको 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 गरेको। तर प्लिज साथीभाइ तपाईँहरूले चाहिँ साथ सपोर्ट र माया देखाउनु नबिर्सिनु है। म चाहिँ अब तपाईँहरूकै भरोसा हुन्छु, तपाईँहरूले साथ सपोर्ट माया गरिदिनुहुन्छ भनेर आशा राख्दछु साथीभाइ। भ्लगमा यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। नयाँ छ भने सब्सक्राइब गरिदिनु, पुरानोले चाहिँ मेरो भ्लग हेरिदिनु पऱ्यो साथीभाइ। प्लिज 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 प्लिज, अब अरू त तपाईँलाई के माग्नु है, त्यति त गरिदिनुहुन्छ भनेर आशा लाग्दछ। साथीभाइ मैले हेर्दा त एउटा कुरा इन्भेन्ट गरेँ, हेर्नु नि यहाँ ल टेक्निक कि पानी घोपिदिन त्यसरी खाँदिने सिस्टम, हातै वासिङ मसिन यस्तो हुन्छ साथीभाइ बेलुकाको रुटिन। अब यो खाना पो पकाउनु कि लुगा पो धुनु कि नुहाइधुवाइ पो गर्नु भने त्यही हुन्छ लास्ट एउटा राति हुन्छ होइन। अब आज चाहिँ मैले खाना नखाने साथीभाइ, अब अलमोस्ट मेरो लुगासुगा पनि काम भयो है। अघि खाना मजाले खाएको थिएँ भनौँ न अब है। ल साथीभाइ त्यति भनेर आजको भ्लग चाहिँ अन्त हुन्छ, तर भोलिको भ्लग मिस नगर्नु होला है साथीभाइ है। त्यति भनेर आजलाई बिदा माग्छु है साथीभाइ। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। Thank you for watching, bye bye.